टेम्पो हिँड्न सक्ने, आवत जावत गर्न सक्ने बनाउने बाटोको अवस्था। खार खोला बाटो बनेपछि चाहिँ आउजाउ चाहिँ सहजै भएको छ। अलिक
अझ भएन भने अझ तल पनि छ होला। फेरि उतापट्टि एउटा खोला छ नि त, फेरि घुम्ने खोला
कोकाको हिसाबले त तल एउटा फरा निकाल्दा नि हुने रहेछ।
हो
किचन।
चाहिँ हजुर
होला लगभग होला होइन। अनि यो माटो चाहिँ एकदमै उत्पादनशील माटो हुन्छ क्या यो, किनभने यो चाहिँ रिलिज भएर आएको।
हो है। दर्शक महानुभाव, अहिले चाहिँ हामी इन्जिनियर डम्बर सर वडा अध्यक्षज्यूसँगै जाँदैछौँ। यो बस्तीको नक्सा हेर्दै हुनुहुन्छ। अब हामी कहाँ जानेछौँ उहाँहरूलाई पछ्याउँदै हामी अगाडि बढ्नेछौँ। यस्तो छ है दर्शक महानुभाव, अहिले हामी अगाडि बढिसकेका छौँ र वडा अध्यक्षज्यू अगाडि हुनुहुन्छ। हामी कहाँ जाँदैछौँ र कहाँसम्मको यात्रा भनेर म देखाउनेछु। र अहिले चाहिँ हामी 4 नम्बर वडा बाट अगाडि बढिसकेका छौँ। 5 नम्बर वडा आइसकेका छौँ। बाटोको अवस्था यस्तो छ है। 5 नम्बर वडामा चाहिँ पिच रोड यो बाटो हुँदै धरान ४ सुमनटार जानेछौँ। सुमनटारसम्मको बाटो कसरी पुग्न सकिन्छ, बाटोमा देखिएको दृश्य
देवी गाउँ।
धरान बजारभन्दा अलिक पर आज हामी जाँदैछौँ। यो चाहिँ देवी गाउँ हामी आइसकेका छौँ है।
के हो बाइक तान्दैन रहेछ त।
आज हाम्रो भाइ यता इन्जिनियर सँगै पवन हुनुहुन्छ। आज हामी बाटो अनुगमनसँगै त्यहाँको अवस्था, गाउँको अवस्था कसरी पुग्न सकिन्छ भन्ने बारे जानकारी लिन र दिन जाँदैछौँ है। अब चाहिँ
साह्रै राम्रो बाइक भयो त।
पिच बाटो सकिएको छ। बाटोको अवस्था अगाडि हाम्रो टिम के हो आज नयाँ बन्दै गरेको पुल है। ओ
आज पावरले सिद्ध्यायो।
लडाउँछ होला हौ। बाटोको अवस्था हेरौँ है। खोला, यो खोलाको नाम के अरे?
खै बिर्सेँ मैले। देवी गाउँ खोला भन्दै न, यो नजिक रहेको खोला।
देवी गाउँ खोला।
अस्ति खै के भन्दै थियो बिर्सेँ मैले।
बाटोको अवस्था एकदमै दुःख लाग्दो छ अहिलेको समयमा, झन् झरीको समयमा होइन यो बाटो के होला। बाटो देखाउँदै हामी अगाडि बढ्दैछौँ।
यस्तो बाटो हुँदै सुमनटार जान सकिन्छ।
सुमनटार जाने बाटोको अवस्था एकदमै कठिन। यो बाटो चाहिँ चौतारा पानी नपर्दा त यो बाटो हिँड्नलाई सहजै छ यतिको। यो पानी पर्दा चाहिँ कसरी हिँड्ने यो बाटो भन्ने कुरा हो। हामी यो बाटो हुँदै खार खोला पनि पुग्नेछौँ। त्यहाँको अवस्था मेयर हर्क साम्पाङले चाहिँ जेसिबी लगेर बाटो खोलिदिनु भएपछिको अवस्था।
धरान 5 हो नि फेरि।
अहिले यो धरान 5 हो होइन, अब हामी 4, यो 5 र 4 चाहिँ
तल पुग्यो नि त 4
4। अहिले चाहिँ हामी धरान 5 नम्बर वडामै छौँ।
त्यसरी पावनको यो बाइकले कस्तो राम्रो तान्छ नि। एकदम बाटोको लागि राम्रो।
हो, हाम्रो टिम अगाडि।
बच्चा होइन फेरि। यो त 9 लाखको बाइक हो। माछा हो।
मास्क लगाएको छैन, मास्क लगाएर बोल्दा आवाजै आउँदैन। वडा अध्यक्षज्यू डमर सर अगाडि, हामी पछाडि छौँ। जानु दिनु न।
सानो फुटबल ग्राउन्ड।
सानो फुटबल ग्राउन्ड यहाँ चाहिँ हामी अब चाहिँ आइपुग्यौँ। के पो यो
निशान डाँडा
निशान डाँडा,
मुक्तिला जोड्नु बाटो।
मुक्तिला,
निशान डाँडा गाउँ यो।
निशान डाँडा गाउँ। अब आउँछ मुक्तिला स्कुल। योभन्दा अघिल्लो भिडियोमा पनि मैले यो बाटोको बारे जानकारी दिएको थिएँ है। यस्तो छ है यहाँको
आहा, कति राम्रो बनाउँछ।
बाटो संरचना।
माइक युज गरेको माइक।
माइक जोडेर 5 नम्बर वडा।
अब हामी यहाँ पुलमा आइपुग्यौँ।
अब हामी यो पुलमा आइपुगेका छौँ। पुल,
यो पुलमा टेम्पो हिँड्ने बनाउने कुरा छ होइन।
यो पुल चाहिँ
नम्बर छ यो टेम्पो हिँड्ने बनाउनु अरे यो पुल।
टेम्पो हिँड्न सक्ने, आवत जावत गर्न सक्ने बनाउने भन्ने वडा अध्यक्षको योजना रहेको छ। हामी पर गाउँ छोडेर आइसकेका छौँ।
समातेको हेर्नु न त्यहाँ डम्बर सर।
बाटो तल देख्छ होला उस्तै।
बाटो देखेर यहाँबाट चाहिँ मुक्तिला अब आइपुग्यौँ हामी।
यो मुक्तिला
मुक्तिला यहाँबाट चाहिँ प्राय पैदलै हिँडेर धरान बजार जानु हुँदो रहेछ। यहाँबाट चाहिँ प्राय सब्जीहरू डोकामा बोकेर
भगत जानुपर्छ र सायद धुलोले माऱ्यो मलाई।
धुलोले मार्यो, धुलो त
यस्तो बिगार छ बाटो। साउने टाढोबाट जाने ठाउँ छ होइन, राम्रो छ बाटो, तर घुम्ती छ सुमनटार जानु।
यस्तो छ है।
तर यो बाटो
हो, यो बाटो चाहिँ
अत्यन्त छिटो।
सर्टकट छिटो बाटो, तर एकदमै गाह्रो बाटो, डेन्जर बाटो। म चाहिँ खाटखोलासम्म मात्रै आएको छु, त्यहाँदेखि चाहिँ आज सुमनटारसम्म हामी जाँदैछौँ। खाटखोलाको अवस्था अहिलेको
यहाँ चाहिँ धुलो पानी पनि भिजाएको छन्।
है,
वाउ, सो गाडी
सबै सुकेर हरियाली है।
मेथीको खेती।
मेथीको खेती गर्नु हुँदो रहेछ। केराउ,
आज हामी राजभण्डार 4 जाँदैछौँ।
राजभण्डार टार,
डाँडा।
राजभण्डार टार। अब चाहिँ हामी
ओहो, कडा रहेछ त। होइन भन्छ त उयो
यहाँबाट पैदलै प्राय हिँड्नु हुँदो रहेछ बजारसम्म अहिले
गाडी नदेखेको बोक आएर
यहाँ, किनभने टेम्पो आउन सक्दैन र बाइक चाहिँ जान सक्छ।
ए हो खारखोला
र खाटखोला आइपुग्यौँ हामी। यहाँ चाहिँ मेयर हर्क साम्पाङले जेसिबी ल्याएर होइन बाटो खोलाइदिनु भएको थियो।
डोजर लिएर आएर
र 5 नम्बर वडा अध्यक्ष, 4 नम्बर वडा अध्यक्षज्यूहरूको साथ सहयोग सल्लाह अनुसार यस्तो छ है बाटोको अवस्था। हामी यो पहिलोचोटि हिँड्नेलाई त एकदमै डेन्जर।
आज हामी यो खारखोला कट्दैछौँ।
आज चाहिँ हामी यो खाटखोला कटेर जाँदैछौँ। ल हेर्नु त हो बाटोको अवस्था।
ओ my God.
खाटखोला बाटो बनेपछि चाहिँ आउजाउ चाहिँ सहजै भएको छ जहाँसम्म लाग्छ, निकै सहज भएको रहेछ अहिले
अब हामी सुमनटार धरान 4 प्रवेश गऱ्यौँ।
खाटखोला। अब सुमनटार धरान 4 हामी प्रवेश गऱ्यौँ यो पुल कटेपछि।
कहाँ पुल
पुल होइन खोला, खोला होइन खाटखोला, पुल त छैन बन्नेवाला।
5 नम्बर हो खारखोला कटेको
बाटोको अवस्था हेर्नु
यहाँ चाहिँ धनबहादुर राई मन्त्री बनेको त
है, यस्तो बिजोग। ल दर्शक महानुभाव, अहिले वडा अध्यक्षज्यूसँगै इन्जिनियर डम्बर लिम्बू
ल्याउँछ
होइन, झोलुङ्गे पुल कहाँ भन्नुभएको?
यो खाडखोलामा चाहिँ कसरी पुल लाउन सकिन्छ भनेर
यो पारिदेखि यता त्यत्रो लामो लामो त अनि कहाँ हुन्छ त गाडी?
हुन्छ नि झोलुङ्गे।
क्या हुँदैन नि गाडी
हेर्दै हुनुहुन्छ।
बाइक र टेम्पू
टेम्पो त
टेम्पो
भनेपछि झोलुङ्गे पुल चाहिँ 110को चौडाइको राख्नुपर्छ तपाईँले।
होइन, त्यो भनेको अस्थायी पो रोडै हो, रोडै थिएन।
होइन, रोडभन्दा झोलुङ्गे पुलै राम्रो हो।
कहाँ बनाउनु यो माथिबाट आएको पुल अस्थायी छ, बगेको ऊ हेर्नु न माथि बगेर।
रोड सम्भवै छैन
अस्ति भर्खर खुलेको यही हो खोला,
ए अस्ति
खाडखोला।
मेयरले ल्याएर डोजर
ए यो पो हो।
हो हो,
ऊ यहाँ चाहिँ कस्तो छ त्यो रुखतिर, त्यो र परको स्पान यसो बिचसम्म त थाम्छ, अलिक डह्रो बनाउनु भने यस्तै 6-7वटा पारी ठिक छ।
पारी चाहिँ ठिक छ ठाउँ,
यता हेर्नु
यो अघि हामीले यहाँ गएको मुहानकोबाट आएको पानी।
यता माथिबाट पनि गएको छ हेर्नुहोस् त।
अनि यसपटक चाहिँ बाढी आएर चाहिँ उ त्यो सिमल चाहिँ काँसको थियो अरे कि अध्यक्षको पल्लोपट्टि खोला गएको उता 4 लाग्यो, यो 5 नम्बर वडा हो।
यहाँबाट पारी पुल अनि लगेर बाइक र टेम्पो कुदाउने भन्नुभएको?
त्यसो भए पर्यटन पनि आउँथ्यो। यो चाहिँ कसरी 4 भयो?
त्यही त के खालको नि भूगोल यो
के खालको यो कसरी यस्तो भयो? साबिक 5लाई 5 छोडिदियो क्या, अनि 4 5 6लाई 4 छोडिदियो।
गाभेना हो हो।
पारिपट्टि जग ठिकै छ यत्तिको, वारिपट्टि हेर्नुपर्छ यहाँनिर।
यहाँ वारी चाहिँ यो वारीको अलिक
अझ भएन भने अझ तल पनि छ होला। फेरि उतापट्टि एउटा खोला छ नि त, फेरि घुम्ने खोला।
कोकाको हिसाबले त उस तलबाट पर निकाल्दा नि हुने रहेछ।
हो हो
चुचन।
टुचन तान्नु र
पुल लाउनु
पानीको वेट र
झोलुङ्गे पुलको वेट फरक हुन्छ नि त, सेल्फ वेट आफै बढ्छ,
मिल्दैन नि त।
आम्मामा, झोलुङ्गे पुल यति लामो बनाउँदा त धेरै खर्च लाग्छ नि तपाईँको।
अनि वाइन्ड लोडहरू अनि सेल्फ वेटहरू,
त्यसो गर्दा पर्यटन पनि हुन्छ नि फेरि।
हो
पर्यटन चाहिँ हुन्छ।
यहाँबाट चाहिँ होइन, ऊ त्यो माथि डाँडाबाट चाहिँ, ऊ त्यो माथि डाँडामा चाहिँ भने बन्जी जम्प हान्नु चाहिँ दामी हुने छ होइन।
अनि खोला पनि राम्रो हुनु पर्यो बन्जी जम्पको लागि।
त्यही त, अब अन्धारमा चुटेर झऱ्यो।
तपाईँले सुक्खामा धुलोमा चाहिँ पानी पिठो मुछ्ने बेला स्वाट्टै हाल्दा कस्तो हुन्छ, बुलङ बुलुङ यत्तिकै हुन्छ। तर त्यही पिठो चाहिँ हल्का भिजेको चिसोपन भइराखेको हुन्छ नि, त्यसमा चाहिँ लगायो भने फेरि डरै हुन्छ नि पानीको प्रेसरले।
पवन
लामो समयसम्म खडेरी लाग्नु भनेकै धेरै पहिरो जानु हो क्या, डिजास्टर जानु। त्यसले गर्दा पहिला जस्तो यो किन पहिरो धेरै गयो जमिनमा देखा, किन बर्खामा भन्ने केस चाहिँ त्यही हो कि सुक्खामा चाहिँ एकैचोटि पानी पस्ने बित्तिकै लुज सोइल बन्यो, भ्वात्तै गयो कि त्यही पहिरो त्यो पिठोले।
ए चिस्यान रहेछ भने त त्यस्तो हुँदैन थियो।
चिस्यान भयो भने त यो धरती पनि एकअर्कामा सोइलहरू टाँसिएर स्टेबिलिटी भएर बस्छ नि त, मेन त्यही हो नि। अनि अब पानी परेपछि पऱ्यो भने एकै ठाउँ धेरै बेर पर्छ होइन, ठुलो पनि पर्छ, अनि बाढी पहिरो पनि जान्छ, यसरी नै गयो।
4 नम्बर वडा, सुगम सहरको दुर्गम गाउँ।
यहाँसम्म चाहिँ गाडी आउँछ यताबाट, अस्ति जो डोजर पनि यहीँबाट आयो।
यतैबाट? ए परबाट त बाटै छैन नि त। यहाँ
हामी यतिखेर अस्मिताको घर आइपुग्यो। यो अस्मिताको घर यो डाँडाको,
ए ल, यता माथि रहेछ अस्मिता बहिनीको घर, गाउँ। आमा हुनुहुँदो रहेछ घरमा होइन,
यो डाँडामा अस्मिताको चर्च अरे यो।
चर्च रहेछ।
हामी उताबाट आउनुपर्छ, ऊ तलबाट आउँदा चाहिँ त्यहाँबाट तल ऊ माथि ठेङ्गाबारी हुँदै
ओहो ल, ए यता बाटो है, तल बाटो ठेङ्गाबारी हुँदै आउने बाटो रहेछ।
कति छिटो हुन्छ र त यो बाटो। आम्मा, हामी उताबाट हिँडेको 10-15 मिनट पनि भएको छैन,
13 मिनट भएको छ, 13 मिनटमा हामी आइपुग्यौँ।
13 मिनट भएछ होइन। अनि अब यहाँ चाहिँ तलबाट आउने
यो बाटो होइन, तल बाटो आउने चाहिँ एकदमै घुम्ती बाटो छ भन्नुभएको छ।
साथीहरूले धुलो खुवाउनुसम्म खुवायो यार।
औ बाटोको अवस्था हेर्नु त।
योग छ त,
ओहो,
योको मान्छेहरू बिरामी पनि डोलीमा बोकेर लान्छ, डोलीमा बोकेर क्या
धनकुटा
हस्पिटल लाँदा क्या डोलीमा बोकेर।
यहाँकोलाई
अनि बाटो छैन।
हो।
एउटा धरान उपमहानगरपालिका वार्ड नम्बर 4 अत्यन्त दुर्गम र विकट ठाउँ यो। यसको विगतमा 20 नम्बर धेरै दुर्गम रहेछ।
धरान उपमहानगरपालिका धरान 4 नम्बर वडाको अवस्था है। बाटो राम्रोसँग देखाउन पनि सकेको छैन।
यो स्कुलमा चाहिँ हाम्रो उपमेयर ऐन्द्र विक्रम बेगाको भाइले नै पढाउनुहुन्थ्यो।
ए ल,
यो स्कुल चाहिँ अत्यन्त पुरानो स्कुल, अस्ति हामीले बुढो मान्छे भेट्यौँ नि, उहाँले स्थापना गर्नुभएको स्कुल हो यो।
पुरानो स्कुल हो
अब सुरु भयो सुमनटारको खेतीयोग्य जमिन।
यो स्कुल। अब खेती योग्य जमिन।
हामी उता डाँडा पुग्छौँ माथि।
हामी चाहिँ निकै माथिसम्मको यात्रा आज।
यो बाटो खुलाउनको लागि मेयरको कमान्डमा पोहोर आएको थियो
ए यो बाटो
यो माथिसम्म जानलाई ट्र्याक। र यहाँबाट चाहिँ धनकुटाको ओख्रे चौबिसे क्षेत्रको सर्टकट बाटो, डाँडा बजार जाने बाटो।
पुगिन्छ?
र यो ठाउँ अत्यन्त राम्रो खेतीको लागि अत्यन्त राम्रो उत्पादनशील क्षेत्र। त्यति मात्रै नभएर यहाँ चाहिँ भड्डु धान भनेको एक प्रकारको प्रजाति, यो धरान आसपासमा मात्रै यो भन्डु धान छ, यो भड्डु धान यहाँ मात्रै उत्पादन हुन्छ।
ए ल, यहाँ स्थानीयहरू पनि हुँदो रहेछ। यस्तो छ है, एकदमै पातलो बस्ती। उहाँहरू सँग हामी कुराकानी गर्दै
यहाँ चाहिँ मौरीको मह पनि अत्यन्त राम्रो पाइन्छ। के भने हामी यहाँबाट हिँड्दै हो।
ल अब हाम्रो यात्रा फेरि अगाडि बढिसकेको छ। हामी 4 नम्बर वडाको आज चाहिँ भित्रभित्र गाउँ होइन, भित्री भित्री गाउँ।
अब ऊ त्यो पर पारीको डाँडा चाहिँ मोरङ जिल्ला फेरि,
ए हामी मोरङ प्रवेश गर्छौँ र?
मोरङ प्रवेश गर्दैनौँ।
यति राम्रो सुमनटार
है। यहाँ बाटोको अभावले गर्दा यति सुन्दर छ, यति उब्जनी हुने ठाउँ छ। तर
यहाँ त के फल्दैन।
यहाँ बाटो आयो भने त धेरै सम्भावना
अत्यन्त राम्रो एउटा पर्यटकीय गाउँ हो यो।
है, पर्यटकीय गाउँ। र अघि नै पनि भनिसक्नुभयो, यहाँ चाहिँ धान अन्य ठाउँमा होइन नफल्ने भड्डु धान चाहिँ यहाँ
भड्डु धानको टेस्ट भने कस्तो छ थाहा छ नि होइन? भनौँ न,
फल्छ र त्यो चाहिँ एकदमै बास्नादार होइन भड्डु धान
बासमती चामलभन्दा मिठो, अनि फेरि यस्तो चिप्लो,
चिप्लो। ल हेर्नु त यस्तो छ है सुमनटार, एकदमै गहिरोमा रहेछ होइन।
यस्तो धेरै धान फल्छ कि आम्मामा। यहाँ त
दानाबारी माथि सेर भयो भने यहाँ
दानाबारी नै होइन त्यो माथि, यो माथि चाहिँ ऊ के अरे हर्दिया जाने बाटो, हामी माथिबाट हेर्ने ठाउँ त्यही हो।
हर्दिया, हो हर्दिया रहेछ। ल हेर्नु त यो ठाउँ,
यहाँको गाईगोठ, यहाँको भूगोल परिवेश हेर्दाखेरि यस्तो फेरि धान फलेको देखेर म छक्क परेको।
गाईगोठ बस्ती, यो सबै धान खेती गर्ने ठाउँ।
डाक्टर
अहिले चाहिँ अब धान नभएको कारणले गर्दा अन्य अन्य कुराहरू लगाउनु भएको रहेछ।
यहाँबाट तरकारी बेच्नु धरान पुग्छन्।
यहाँबाट तरकारी बोकेर होइन यो उब्जेको तरकारीहरू अब सवारी साधन नआइपुग्दाको कारणले गर्दा
अब यहाँ चाहिँ जाँदै जाँदैन।
बाटो हेर्नु न, बाटो खोलाको अवस्था, बाटोको अवस्था अहिले
खोलाको सुमनटारको खोला,
सुमनटारको खोला बाटो अहिले खोलेको रहेछ।
अब यो खोला थाहा भएन
यस्तो छ।
मलाई, हेर्नु गाउँहरू वा है।
ओहो उब्जनी।
यहाँ हामी चरा खोज्दै आएको थियौँ पहिला एकचोटि।
यो बाटो चाहिँ कहाँ जाने हो?
यो खै हौ माथि पनि गाउँ होला कि,
बाटो चाहिँ यस्तो छ,
यहाँ फर्क्यौँ।
बाटोको अवस्था। ल यहाँ डम्बर सरले भन्दै हुनुहुन्छ, के छ अरे डम्बर सर? डम्बर सर के छ अरे यहाँको माटोबारे जानकारी दिनु।
अनि यो चाहिँ के हुन्छ भने है, यो माटो चाहिँ हाम्रो के छ भन्दाखेरि अहिले हामी
हजुर,
उत्पादन
चुरे पहाडको रेन्जको जस्तो कति
तर हामीले धरानमा भेटेको जस्तो माटो होइन नि डम्बर सर।
700-800 मिटर जति माथि आएको छौँ लगभग होला होइन।
उचाइ। हजुर,
अनि यो माटो चाहिँ एकदमै उत्पादनशील माटो हुन्छ क्या यो, किनभने यो चाहिँ रिलिज भएर आएको हो नि त
हो है।
शिवम नगरको दुर्गम गाउँ चाहिँ 20 नम्बर वडा परेको भन्दा
माटो। अनि फेरि यहाँ पानी नै मल हो के, पानी मिसाउने बित्तिकै मल त्यही भइगयो, पानी परेन भने त फेरि केही पनि हुँदैन।
ए पानी नै मल। अनि यो ढुङ्गा पनि मिसिएको छ नि डम्बर सर। अनि यो ए
त्यही त कडा ढुङ्गा छैन नि त, कडा ढुङ्गा नहुनुको यो खालको ढुङ्गाले नै मलिलो माटो छ भन्ने कुरो अर्थ दिन्छ क्या।
ए यो सिमेन्ट मिसिएको माटो।
यस्तो खालको नरम खालको माटो।
ओहो, यो भएको ठाउँमा चाहिँ एकदमै मलिलो माटो।
तर भोजपुर
804 मिटर रहेछ डम्बर सर यो उचाइ।
त्यस्तै 800 होला। भोजपुरतिर तपाईँको दिङ्लाको साइडतिर होइन अलिकति चिम्टैलो माटो छ, त्यसमा ढुङ्गा फेरि कडा हुन्छ।
हजुर, ए
यो खालको नै हुँदैन क्या। माटो अनुसार ढुङ्गा, ढुङ्गा अनुसार माटो चिन्नुपर्छ क्या त्यसरी।
माटो। र यो धरान ४ सुमनटार को यो जमिनहरू चाहिँ खेतीयोग्य नै हो माटो हेर्दा?
तपाईँको त्यो मोरहाङ जानुभएको छ छैन?
म त आज म हिस्से नि आउने आएको पहिला सुरुमा त
मोरहाङदेखि परतिर दुलो छ छैन?
मैले त बिर्सिसकेँ हौ धुलो।
मोरहाङ गाउँखुरीदेखि मोरहाङदेखि अलिक पर गएपछि त्यो भिर छैन?
काङवारा के छ? काङवारा
सिरजुङ जाँदाखेरि देख्नु भएन मास्त्रीभित्र मोरहाङ दुलो जस्तो छ नि भिरमा,
जङ्गल चाहिँ छ।
होइन? भिर छ, भिरको मुनि फेदमा एउटा गाउँ छैन मोरहाङदेखि
काङवारा खाऊ लिम्बू
ए तल तल।
जस्ट परतिर
हजुर हजुर।
होइन? मोरहाङदेखि पर त्यो गइसके पछाडि खेतहरू तल टार परेको ठाउँहरू छ नि, त्यहाँको ढुङ्गा कस्तो छ?
हेन सिङ हो हौ, हेन सिङ
कडा छैन त? यो खालको ढुङ्गा त्यहाँ भेट्नुहुन्छ त?
ए
अनि जब अनि तपाईँ सिरजुङ तरेर असिने तर्नुहुन्छ, असिन तरेपछि त भट्टराईको गाउँ अनि त्यो पाइलटको घर पर गएपछि आजीराम तेर्सो नि त, ढुङ्गा अलिक फरक छ नि त।
हजुर। ल दर्शक महानुभाव, अहिले चाहिँ हामी सुमनटार आइपुगेका छौँ र यहाँ चाहिँ यति राम्रो खेतीपाती है, यति राम्रो खेत र यहाँ डमर सरले पनि जानकारी दिइसक्नु भएको छ। यो चाहिँ एकदमै उब्जनी हुने माटो भनेर उहाँले अघि नै हेरी पनि सक्नु भएको छ र एकदमै यो सुगम होइन सहरको दुर्गम गाउँ 4 नम्बर वडा
कोसीको गुम्बा पानी त्यहाँ जङ्गलमा नि सुतेको है।
यस्तो छ है बाटोको अवस्था होइन। हामी यति दुःखले यहाँसम्म आइपुगेका छौँ र अब यहाँबाट हामी कहाँसम्म जानेछौँ यो बाटोको अवस्था देखाउँदै होइन।
अनि भाइले चाहिँ त्यो
त्यति बाक्लो बस्ती त छैन, किनभने अब यहाँ बाटोघाटोको समस्या र यहाँ चाहिँ अब विद्यालय अघि नै देखिसक्नु भएको छ है। उच्च विद्या हासिल गर्नको लागि चाहिँ बजारै झर्नुपर्ने पनि छ र यहाँ उब्जनी भएको सागसब्जी चाहिँ डोकोमा बोकेर बिहानै धरान बजार झार्नुहुन्छ यहाँको स्थानीयहरू। र यहाँ चाहिँ बाटोको अवस्था है एकदमै दुःख लाग्दो र मेयर हर्क साम्पाङसँगै वडा अध्यक्षज्यू होइन चाहिँ आएर खाडखोलाको बाटो खोलेपछिको अवस्था निकै सहज भएको छ र अझै पनि भित्री भित्री बाटोको अवस्था देख्दा एकदमै दुःख लाग्दो। यो म भन्दै आइरहेको छु धरान 20 भन्दा पनि अझ यो दुर्गम चाहिँ मलाई यो 4 नम्बर वडा लाग्छ क्या भित्रभित्र। र हर्दिया, माथि हर्दिया जाने बाटो पनि देखिरहेछ। त्यो बाटो त झन् यति गाह्रो छ है अहिले त, अथवा यो पानी परेको समयमा त जान पनि सकिँदैन र यस्तो छ बाटोको अवस्था। र यो ठाउँमा पनि बाटो ल्याउन सक्यो भने चाहिँ एकदमै पर्यटकीय स्थल बन्न सक्छ होइन। र भोलिको दिनमा एकदमै सम्भावना बोकेको ठाउँ हो। तर बाटोघाटो, शिक्षा, स्वास्थ्य होइन नपुगेको ठाउँमा को बस्छ र को नै आउँछ र होइन। त्यही भएर नै होला यहाँ एकदमै घरहरू भए तापनि मानिसहरू चाहिँ एकदमै कम्ती पाइयो र अहिलेको अवस्था यस्तो छ है। अहिले चाहिँ विशेष गरी धरान 4 को सुमनटार आएर यहाँको बाटोसँगै यहाँको यो अवस्थाबारे जानकारी दिएँ।